नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल श्रावण महिनाको 29 गते आइतबार, नलनाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको तृतीया तिथि। तृतीया तिथि 25 बजेर 56 मिनटसम्म, उपरान्त चतुर्थी तिथि। चन्द्रमा कुम्भ राशिमा यसबीचसम्म 2022 अगस्त महिनाको 14 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 34 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 41 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। देवाधिदेव महादेवको प्रिय महिना श्रावण महिनासँगै सुरु भएको बोलबमका कारण खोटाङको त्रिधार्मिक स्थल हलेसीमा यस वर्ष उल्लेख्य संख्यामा दर्शनार्थीहरूको आवागमन। कोभिड-19 को महामारीले 2 वर्षसम्म सुनसान बनेको हलेसीमा बोलबमले ग्राहक बढ्दा व्यवसाय उत्साहित। खोटाङकै धार्मिक तथा पर्यटकीय स्थल बराह पोखरीमा पनि दर्शनार्थीहरूको भिड दृश्यावलोकनका लागि चर्चित रहेको चन्द्राकार तथा संसारमै दुर्लभ मानिने रातो माछा पाइने बराह पोखरीको पानीले स्नान गर्दा रोग व्याधि निको हुने तथा आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक मान्यता। ललितपुरको गोदावरी नगरपालिका 1 को प्राचीन ढुङ्गे धारा साँगो स्थित 108 धारासहित निर्माण गरिएको मुक्तिनाथ धाममा दर्शनार्थीहरूको आवागमन बढ्दै गोमती नदी तथा गायत्री कुण्डको जलले स्नान गर्नाले सबै पाप नाश हुने तथा नरकमा रहेका पितृ पनि यस क्षेत्रमा गरिएको तर्पणले प्रसन्न हुने जनविश्वास। मन्दिर नजिकै रहेको 30 रोपनी पर्ती जग्गामा भविष्यमा व्यवस्थित पार्किङ, शौचालय आदि बनाउने योजना रहेको समितिद्वारा जानकारी। वल्लो किराँत अन्तर्गत माने भन्ज्याङ गाउँपालिका 3 उबु उद्गम थलो रहेका बाम्बुले राई समुदायले महान चाड ढ्वाङकुम मनाए। खास गरी लिप्जू प्रकृतिका देवतालाई पुजिने ढ्वाङकुम हजारौं वर्षदेखि मनाउँदै आएको इतिहास। सुरुमा 27 घरले एकै ठाउँमा पूजा गरेर सुरु भएको ढ्वाङकुम हिजो आज देशका विभिन्न भागमा रहेका हजारौं बाम्बुले समुदायले दर्जनौं ठाउँमा मनाउँदै सबैको मङ्गलको कामनाका साथ गरिने ढ्वाङगुम पूजासँगै स्थानीयले मादल बाँसुरी बजाएर रमदाले गीत गाउँदै नृत्य नाच्ने चलन। उत्तर गया गाउँपालिका वडा नम्बर 2 भाङ्गे झरनामा पर्यटकको घुइँचो बढ्दै झरनाको सुन्दर दृश्य अवलोकन तथा गर्मी छल्न रसुवा जिल्ला लगायत छिमेकी जिल्ला नुवाकोट काठमाडौँबाट समेत दैनिक 1 देखि 2 हजारको संख्यामा पर्यटक पुग्दै। बितेको 3 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा 1,60,000 भन्दा बढी पर्यटक भित्रेको अध्यागमन विभागद्वारा जानकारी। सबैभन्दा बढी पर्यटक भारत, अमेरिका, बेलायत, बङ्गलादेश तथा अस्ट्रेलियाबाट आएको विभागको तथ्याङ्कमा उल्लेख। अब समाचार विस्तारमा। देवाधिदेव श्री महादेवको प्रिय महिना श्रावण महिनासँगै सुरु भएको बोलबमका कारण खोटाङको त्रिधार्मिक स्थल हलेसीमा यस वर्ष उल्लेख्य संख्यामा दर्शनार्थीहरूको आवागमन बढेको छ। श्रावणभर लाग्ने बोलबम मेलाको अवसरमा धार्मिक तथा पर्यटकीय स्थल हलेसी आन्तरिक तथा बाह्य दर्शनार्थीका कारण चलायमान बनेको छ। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा पर्ने हलेसीमा श्रावण सुरु भएसँगै जल चढाउने दर्शनार्थीको भिड लाग्ने गरेको छ भने सोमबारका दिन तीर्थयात्रीको घुइँचो नै लाग्ने गरेको छ। श्रावण सुरु भए यता हलेसीमा हरियो कपडा, चुरा र मेहेन्दीमा सजिएका महिला तथा रातो गेरु रङको पहिरनमा सजिएका पुरुष दर्शनार्थीको बाक्लो चहल पहल बढेको छ। बोलबमको अवसरमा हलेसी आएका दर्शनार्थीका कारण साना तथा ठूला होटलहरू भरिएका छन् भने होटलमा कोठा नपाउँदा कतिपय दर्शनार्थी गाडीमै रात बिताउने गरेका छन्। पूजा सामग्रीको किनमेल पनि बढेको छ। कोभिड-19 को महामारीले 2 वर्षसम्म सुनसान बनेको हलेसीमा बोलबमले ग्राहक बढ्दा व्यवसायी उत्साहित बनेका छन्। बोलबम मेलाले हलेसीको आर्थिक क्रियाकलापलाई पनि चलायमान बनाएको छ। बिहान 4 बजे खुल्ने हलेसी मन्दिरमा दर्शनका लागि दर्शनार्थी राति 2 बजेदेखि नै लाइनमा उभिने गरेका छन्। दर्शनार्थीलाई मन्दिर प्रवेश गर्न र बाहिरिनका लागि सहज बनाउन डोरी टाँगेर व्यवस्थित बनाइएको छ। भिड व्यवस्थापनका लागि प्रहरी र स्वयंसेवक परिचालन गरिएको हलेसी सूचना केन्द्रले जनाएको छ। किराँत हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा रहेको हलेसीमा शिवसँग सम्बन्धित हरेक पर्व तथा तिथि विशेषमा श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहने गरेको छ।
बोलबम मेलाको अवधिमा हलेसीमा जल चढाउनका लागि नेपालका सिराहा, सप्तरी, धनुषा, जनकपुर, झापा, विराटनगर, इलाम, भारतको सिक्किम, दार्जिलिङ, गान्तोक, भुटान, चीनको तिब्बत लगायतका ठाउँबाट दर्शनार्थीहरू पुग्ने गरेका छन्। मनोकांक्षा पूरा हुने विश्वासमा हलेसीमा श्रावणको प्रत्येक सोमबार विभिन्न नदीबाट ल्याएका जल चढाउने गरिन्छ। हलेसीमा देश तथा विदेशबाट आएका हिन्दू धर्मावलम्बीहरूले नुहाएर व्रत गर्दै महादेव, पार्वती र गणेशलाई नदीको जल चढाउने गरेका छन्। पवित्र जल तथा बेलपत्रले शिवको पूजा आराधना गरे आफ्नो मनोकांक्षा पूरा हुने र सुख शान्ति समृद्धि मिल्ने विश्वास रहिआएको छ। स्थानीयका अनुसार हलेसीमा बोलबम मेला लाग्ने प्रचलन भने करिब दशकदेखि मात्र सुरु भएको हो। तराईबाट कटारी घुम्री हुँदै हलेसीसम्म आउने जाने सडक विस्तार भएपछि र पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्ग विस्तार भएपछि हलेसीमा बोलबम मेला लाग्न थालेको हो। बोलबमको अवसरमा खोटाङकै धार्मिक तथा पर्यटकीय स्थल बराह पोखरीमा पनि दर्शनार्थीको भिड लागेको छ। बराह पोखरी गाउँपालिका 1 बराह पोखरीमा पर्ने बराह पोखरीमा पनि हरेक श्रावण महिनाभर बोलबम मेला लाग्ने गरेको हो। शङ्खेश्वरी महादेवको दर्शन गर्न, मेला भर्न, घुमफिर गर्न र चन्द्राकार बराह पोखरीको दृश्यावलोकनका लागि बराह पोखरी चर्चित रहेको छ। संसारमै दुर्लभ मानिने रातो माछा पाइने बराह पोखरीको पानीले स्नान गर्दा रोग व्याधि निको हुने तथा आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। ललितपुरको गोदावरी नगरपालिका 1 को प्राचीन ढुङ्गे धारा साँगो स्थित 108 धारासहित निर्माण गरिएको मुक्तिनाथ धाममा दर्शनार्थीको आवागमन बढ्दै गएको छ। यो मन्दिर काठमाडौँको रत्नपार्कदेखि 14 किलोमिटर र गोदावरी नगरपालिकाको ठैबाबाट 2 किलोमिटरको दूरीमा रहेको छ। यस स्थललाई पौराणिक ढुङ्गा साँगो भनिन्छ। अहिले धमिरे खोला बगेको छ। पौराणिक नाम गोमती नदी रहेको यस खोलामाथि ढुङ्गाको साँगो रहेको थियो, जुन अहिले पनि देख्न सकिन्छ। उक्त साँगो जीर्ण भएपछि सानो पक्की पुल बनाइएको छ। यही प्राचीन पुल नजिक तथा पवित्र गोमती नदी किनारमा 108 धारा मुक्तिनाथ धाम मन्दिर निर्माण गरिएको हो। मन्दिरको 700 मिटर जतिको दूरीमा रहेको गायत्री कुण्डको पानी धमिरे खोला अर्थात् गोमती नदीमा मिसाइएको छ। यस मन्दिरभित्र मुस्ताङको मुक्तिनाथको जस्तो विग्रह रहेको मुक्तिनाथ भगवानको 30 इन्च अग्लो मूर्ति तथा साथमा भूदेवी र श्रीदेवी विराजित रहेको आकर्षक मूर्ति रहेको छ। मुक्तिनाथ मन्दिर परिसरमा गणेश, पशुपति, रामजानकी मन्दिर तथा नागदेवता रहेका छन् भने सप्तऋषि, सूर्यनारायण, बासुकी नाग, पार्वतीको मूर्ति तथा त्रिशूल, डमरू आदि समेत स्थापित गरिएका छन्। पानीको फोहराको मध्यभागमा शिवको आकर्षक मूर्ति रहेको छ। पानीको फोहराले गर्दा यो मन्दिर निकै नै आकर्षक देखिएको छ। 108 धारामा निरन्तर रूपमा गायत्री कुण्डको पवित्र जल बहने गरेको छ, जहाँ विभिन्न चाडपर्व तथा तिथि विशेषमा स्नान गर्न दर्शनार्थीहरू पुग्ने गरेका छन्। गोमती नदी तथा गायत्री कुण्डको जलले स्नान गर्नाले सबै पाप नाश हुने तथा नरकमा रहेका पितृ पनि यस क्षेत्रमा गरिएको तर्पणले प्रसन्न हुने, मुक्ति पाउने जनविश्वास रहेको छ। यस क्षेत्रमा मुक्तिनाथ तथा अन्य विभिन्न पूर्वाधारको निर्माण कार्यका लागि 1 करोड 42 लाख रुपियाँ खर्च भएको बताइएको छ। विभिन्न निकाय तथा दाताको सहयोग रकमले यो धाम निर्माण गरिएको हो। मन्दिर नजिकै 30 रोपनी पर्ती जग्गा रहेको छ। यो जग्गा मन्दिर समितिलाई रेखदेख गर्न दिएकोमा भविष्यमा यही जग्गामा व्यवस्थित पार्किङ, शौचालय आदि बनाउने योजना रहेको समितिले जनाएको छ।
मेरो नाउँ गौतम कार्की, म यस 108 धारा ढुङ्गासँग मुक्तिनाथ निर्माण समितिको अध्यक्ष पनि हुँ। अब सुरुमा चाहिँ हाम्रो यहाँ सानो मन्दिर थियो, एउटा गणेशको मन्दिर, 2035 सालतिर निर्माण भएको सानो मन्दिर थियो। अनि यहाँ तपाईँको पाखो जस्तो थियो। यहाँको हाम्रो स्थानीयहरूले चाहिँ यो पाखोमा चाहिँ एउटा सानो फेरि शिवजीको मन्दिर स्थापना गर्नुभयो। अनि त्यहीँ पूजापाठ यताउति गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो यो सानो भजन मण्डली आउनुभएको थियो। हाम्रो यो कृष्ण कणेल सर हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ एउटा भजन कीर्तनको कार्यक्रम गर्नुहुन्थ्यो। यहाँ भजन कीर्तन कार्यक्रम गरेपछि अनि उहाँले चाहिँ यो भजन कीर्तनकै कार्यक्रममा हाम्रो यहाँको व्यासाचार्य भुवन गुरुज्यू आउनुभयो। अनि उहाँले चाहिँ एउटा कन्सेप्ट बनाउनु भयो, यो यस ठाउँलाई चाहिँ एउटा पवित्र धामको रूपमा विकास गरौँ, एउटा केही गरौँ भनेर उहाँले चाहिँ नवाह लाउने कुरा गर्नुभयो। अनि हामीले 2074 साल कार्तिक 17 गतेदेखि हामीले 9 दिनको सप्ताह लगाएर हामीले केही रकम उठाएका थियौँ। लगभग लगभग हाम्रो सबै रकम कटाएर हाम्रो 29 लाख रुपियाँ जति चाहिँ हाम्रो चन्दा सङ्कलन भएको थियो। त्यस रकमबाट चाहिँ हामीले चाहिँ यहाँ अब 108 धारा निर्माण गर्ने र मुक्तिनाथ धामको निर्माण गर्ने भन्ने सङ्कल्प राखेका थियौँ। त्यो सप्ताह लाउनुभन्दा अगाडि त्यही परिकल्पना चाहिँ हामीले सप्ताह सिद्धिने बित्तिकै हामीले यो 108 धाराको कार्य चाहिँ हामीले तीव्र रूपमा अगाडि बढायौँ। त्यसको लागि हामीले अब थोरै रकमले हाम्रो यो ठुलो सपना त साकार हुने थिएन। त्यसमा हामीलाई पूर्ण रूपमा तपाईँको नगरपालिकाले एकदम सहयोग गर्नुभयो।
नगरपालिका, त्यसपछि प्रदेश सभाले अनि वडाबाट पनि हामीलाई ठुलो सहयोग भएर हामीले चाहिँ यो 108 धारा, तपाईँ मुक्तिनाथ मन्दिर, हामीले विभिन्न संरचनाहरू निर्माण गरेका छौँ। यो संरचनाको लागि चाहिँ विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ। जस्तै यो गणेश मन्दिर हाम्रो यो यहीँको स्थानीयवासी राजकुमार महर्जनजीले उहाँको बाजेको पालामा निर्माण भएको यो सानो मन्दिर थियो, सुरुवातमा भएको मन्दिर, त्यो मन्दिरलाई चाहिँ उहाँले जीर्णोद्धार गरेर अहिले चाहिँ मन्दिरको रूप, ठुलो मन्दिरको रूपमा दिनुभएको छ। यहाँ सबैको साथ सहयोगले नै हामीले चाहिँ यो धामको निर्माण गऱ्यौँ, यो पर्यटकीय स्थलको निर्माण गऱ्यौँ। अब आज हाम्रो उद्घाटन कार्यक्रम समारोह पनि छ। अब हामीले देखिहाल्नुभयो, अहिले यहाँ हामीले हेलिकप्टरबाट पुष्पवृष्टि भयो, मुक्तिनाथबाट जल ल्याएर यसको लागि हामीलाई फिस्टेलहरूले चाहिँ सहयोग गरिदिनु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु।
वल्लो किराँत अन्तर्गत मानेभन्ज्याङ गाउँपालिका 3 उबु उद्गम थलो रहेका वाम्बुले राई समुदायले महान चाड ढ्वाङकुम मनाएका छन्। खास गरी लिप्जू प्रकृतिका देवतालाई पुजिने ढ्वाङकुम हजारौं वर्षदेखि मनाउँदै आएको यस समुदायको ठूलो पर्व हो। सुरुमा 27 घरले एकै ठाउँमा पूजा गरेर सुरु भएको ढ्वाङकुम हिजो आज देशका विभिन्न भागमा रहेका हजारौं वाम्बुले समुदायले दर्जनौं ठाउँमा मनाउँदै आएका छन्। तर त्यसको मूल थलोको रूपमा माने भन्ज्याङ गाउँपालिका 3 उबुलाई मानिन्छ। थुन्सेमा कागुनी भात लगायत खाद्य पदार्थ प्रत्येक घरबाट पूजा थानमा लगिन्छ। राई बाहेकका समुदायले मकै, काँक्रा जस्ता नयाँ अन्न र फल पनि चढाउने गरेका छन्। नाक्सो अर्थात् पुजारीले त्यस क्षेत्रको समुदायमा रोग व्याधि नहोस्, सुविस्ता होस्, देश परदेश जानेलाई केही नहोस् भनी पुकार्दै ती पूजा सामग्री लिप्जू र अन्य सिमे भूमेलाई चढाउने गरेका छन्। ढ्वाङकुम पूजासँग स्थानीयले मादल बाँसुरी बजाएर रामदले गीत, स्थानीय लोकभाका घन्काउँदै सङ्गिना नृत्य पनि नाच्ने गरेका छन्। निकै प्राचीन मानिने यो परम्परा वाम्बुले राई समुदायमा मात्र सीमित रहँदै आएको छ। उत्तर गया गाउँपालिका वडा नम्बर 2 भाङ्गे झरनामा पर्यटकको घुइँचो बढ्न थालेको छ। रसुवा जिल्लामा धेरै मनोरम झरनाहरू रहेका मध्ये वर्षाको समयमा मात्र बन्ने यस्ता झरनाहरू हेर्न आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। अहिले भाङ्गे झरनालाई बाहुबली झरना पनि भन्न थालिएको छ। झरनाको सुन्दर दृश्य अवलोकन गर्न गर्मी छल्न रसुवा जिल्ला लगायत छिमेकी जिल्ला नुवाकोट, काठमाडौँबाट समेत दैनिक 1 देखि 2 हजार पर्यटक पुग्ने गरेको स्थानीयले बताएका छन्। शनिबार र बिदाको दिन प्रायः 1 देखि 2 हजार बढी पर्यटक आवागमन हुने गरेको छ। त्यस्तै अन्य दिन 4 देखि 500 भन्दा बढी पर्यटकको आवागमन हुने गरेको छ। आन्तरिक पर्यटकहरू सुन्दर दृश्य अवलोकन गर्न, गर्मी छल्न, चिसोपनको आनन्द लिई फोटो र भिडियो बनाउन व्यस्त हुने गरेका छन्। झरनाको पानी खस्ने स्थानसम्म पर्यटकलाई सहज रूपमा पुग्न सक्ने गरी बाटो निर्माण गरी आन्तरिक पर्यटक बढाउने गरी योजना बनाइएको उत्तर गया गाउँपालिकाले जनाएको छ। नेपाल चीनको अन्तर्राष्ट्रिय सडक बेत्रावती मैलुङ स्याफ्रुबेसीमा पर्ने भाङ्गे झरना सडकको मैलुङ नजिक पर्दछ। राम्रो व्यवस्थापन नहुँदा पर्यटकलाई असहज भएकाले सम्बद्ध पक्षको ध्यान जान आवश्यक रहेको व्यवसायीको गुनासो रहेको छ। बितेको 3 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा 1,60,000 भन्दा बढी पर्यटक भित्रिएका छन्। अध्यागमन विभागका अनुसार 2079 साल सुरु भएपछिको 3 महिना वैशाख, जेठ र असारमा उक्त संख्यामा पर्यटक नेपाल भित्रिएका हुन्। सौदीमा विश्वका 187 देशबाट कुल 1,60,683 जना पर्यटक नेपाल आएको विभागले जनाएको छ। सोही अवधिमा नेपालबाट 1,68,847 जना पर्यटक स्वदेश फर्केका छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार पछिल्लो 3 महिनामा सबैभन्दा बढी पर्यटक भारत, अमेरिका, बेलायत, बङ्गलादेश र अस्ट्रेलियाबाट आएका छन्। उक्त समयमा भारतबाट 74,469, अमेरिकाबाट 22,748, बेलायतबाट 8,608, बङ्गलादेशबाट 7,616 र अस्ट्रेलियाबाट 5,167 जना पर्यटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्रिएका थिए। यस्तै फ्रान्सबाट 2,814, जर्मनीबाट 2,423, क्यानाडाबाट 2,370, चीनबाट 1,797, रुसबाट 1,566, दक्षिण कोरियाबाट 1,250, स्पेनबाट 1,283, नेदरल्यान्डबाट 1,277, सिङ्गापुरबाट 1,193, थाइल्यान्डबाट 1,151, बेल्जियमबाट 1,000 76, जापानबाट 1052, इटालीबाट 1043, फिलिपिन्सबाट 1037, पाकिस्तानबाट 995, टर्कीबाट 932 र भियतनामबाट 837 जना पर्यटक नेपाल भित्रिएको अध्यागमन विभागले जनाएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देवाधिदेव महादेवको प्रिय महिना श्रावण महिनासँगै सुरु भएको बोलबमका कारण खोटाङको त्रिधार्मिक स्थल हलेसीमा यस वर्ष उल्लेख्य संख्यामा दर्शनार्थीहरूको आवागमन। कोभिड-19 को महामारीले 2 वर्षसम्म सुनसान बनेको हलेसीमा बोलबमले ग्राहक बढ्दा व्यवसाय उत्साहित। खोटाङकै धार्मिक तथा पर्यटकीय स्थल बराह पोखरीमा पनि दर्शनार्थीहरूको भिड दृश्यावलोकनका लागि चर्चित रहेको चन्द्राकार तथा संसारमै दुर्लभ मानिने रातो माछा पाइने बराह पोखरीको पानीले स्नान गर्दा रोग व्याधि निको हुने तथा आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक मान्यता। ललितपुरको गोदावरी नगरपालिका 1 को प्राचीन ढुङ्गे धारा साङ्गो स्थित 108 धारासहित निर्माण गरिएको मुक्तिनाथ धाममा दर्शनार्थीहरूको आवागमन बढ्दै गोमती नदी तथा गायत्री कुण्डको जलले स्नान गर्नाले सबै पाप नाश हुने तथा नरकमा रहेका पितृ पनि यस क्षेत्रमा गरिएको तर्पणले प्रसन्न हुने जनविश्वास। मन्दिर नजिकै रहेको 30 रोपनी पर्ती जग्गामा भविष्यमा व्यवस्थित पार्किङ, शौचालय आदि बनाउने योजना रहेको समितिद्वारा जानकारी। वल्लो किराँत अन्तर्गत माने भन्ज्याङ गाउँपालिका 3 उबु उद्गम थलो रहेका बाम्बुले राई समुदायले महान चाड ढ्वाङकुम मनाए। खास गरी लिप्जू प्रकृतिका देवतालाई पुजिने ढ्वाङकुम हजारौं वर्षदेखि मनाउँदै आएको इतिहास। सुरुमा 27 घरले एकै ठाउँमा पूजा गरेर सुरु भएको ढ्वाङकुम हिजो आज देशका विभिन्न भागमा रहेका हजारौं बाम्बुले समुदायले दर्जनौं ठाउँमा मनाउँदै सबैको मङ्गलको कामनाका साथ गरिने ढ्वाङकुम पूजासँगै स्थानीयले मादल बाँसुरी बजाएर रमदाले गीत गाउँदै नृत्य नाच्ने चलन। उत्तर गया गाउँपालिका वडा नम्बर 2 भाङ्गे झरनामा पर्यटकको घुइँचो बढ्दै झरनाको सुन्दर दृश्य अवलोकन तथा गर्मी छल्न रसुवा जिल्ला लगायत छिमेकी जिल्ला नुवाकोट काठमाडौँबाट समेत दैनिक 1 देखि 2 हजारको संख्यामा पर्यटक पुग्दै। बितेको 3 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा 1,60,000 भन्दा बढी पर्यटक भित्रेको अध्यागमन विभागद्वारा जानकारी। सबैभन्दा बढी पर्यटक भारत, अमेरिका, बेलायत, बङ्गलादेश तथा अस्ट्रेलियाबाट आएको विभागको तथ्याङ्कमा उल्लेख। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्नुहोला। नमस्कार।